So hello guys, another day अनि एनदर भ्लग एनदर भिडियोमा स्वागत छ होइन। सो आमा कति खुसी छ, कति खुसी छ होइन। सो आज चाहिँ शनिबार होइन। सो अनि आज चाँडै छुट्टी भयो। आएर नुहाइधुवाइ गरेर त्यसपछि खानासाना खाएर अहिले बस त न्युज हेरिरहेको छु मैले होइन। आमा जता हेऱ्यो रासपा रासपा, आमा रवि लामिछाने को को आमामा धेरैले रासपाको अहिले धेरै ठाउँमा आमामा 111 हो कि 12 ठाउँ त अगाडि छ, कतिवटा सिट ल्यायो भनेर न्युज हेरेको थिएँ होइन। जता हेऱ्यो त्यतै आमामा रासपै रासपा, घन्टी घन्टी बजिरहेछ होइन। सो विदेशको ठाउँमा मजा आइरहेछ कि न्युज सुन्नलाई। आमामा दाइहरू यति खुसी छन्, जे होस् रमाइलो माहौल, चार पाँचजना झोलेहरू बाहेक सबलाई रमाइलो माहौल भइरहेछ होइन। मजा आइरहेको पुरा छुट्टी, पुरा खुसी चाहिँ अर्कै हुँदो रहेछ कुन्नि किन यार, यस्तो साह्रो त भँदैन होइन पहिला। लाइक त्यसमा परिवर्तन चाहियो भनेर घन्टीको समर्थन गर्ने मान्छेहरू अहिले जसरी घन्टीको भोट आएर आमामा लास्टै म जता हेरेर न्युज हेरेर अब त्यस्तै बवाल छ, आफू नै खुसी लागिरहेछ गाइज होइन। जे होस् हाम्रो नि रूपन्देही क्षेत्रमा पुरै पाँचवटा ठाउँमा एक ठाउँ त जित भइ पक्का भइसक्यो घन्टीको, पाँच अनि चार ठाउँमा चाहिँ होइन पुरा कति 20,000, 17,000, 15,000 भोटले अगाडि हुनुहुन्छ अरे। जे होस् त्यहाँ पनि सियो हाम्रो पुरै रस हाम्रो रूपन्देही जिल्ला पनि पुरै रासोपा हुने जस्तो कुरो छ होइन गाइज। जे होस् आमामा क्या खुसी, बालेन त प्रधानमन्त्री भएको देख्दा त आमा मजा आउँछ नि यार। अब त पहिला त होइन लाइक को कोले जित्छ भन्ने थियो, अहिले त बहुमतै आउँछ भन्ने, अब त बहुमतमा भइसकेको कुरो हुन्छ, बहुमतै आउने भयो क्या, प्रतिपक्ष बस्ने चाहिँ कोही भएन भनेर जति पोस्ट हेर्छु यसो हेर्दा त प्रतिपक्ष हेर्ने त बस्ने त महावीर पुन मात्र छन् भनेर भन्छन् कि होइन। लाइक हुन त प्रचण्डले एकजनाले जितेछन् बुढाले, कहाँ च्याङ्ला मान्छे आमामा ब्याक बेन्चर भनेको ब्याक बेन्चर खतरा दिमाग लगाइदिएछन् होइन। चिट चोरेर भए नि पास भएछन् बुढा चाहिँ, अरू सब गए, केपी ओली, महेश बस्नेत, गगने पनि जान्छ जस्तो छ होइन। तर आमामामा उस त खतरा प्रचण्ड बाले, प्रचण्डले चाहिँ बहुतै खतरा दिमाग लाएर ठाउँमा गयो, कहाँबाट गएर जिति पनि सक्यो बुढा होइन, चेङ्ला हुन् मान्छे त आमा। तर जे होस् नेपालको माहौल चाहिँ बवाल बन्दैछ होइन। सायद I hope जेनजीहरूले दिएको त्यत्रो योगदान, जसरी 19 जनाको योगदान देशको लागि गरेको थियो, त्यो देशले चाहेको परिवर्तन सायद I hope अब घन्टीहरूले चाहिँ राम्रो काम गर्यो भने चाहिँ बल्ल तिनीहरूको पाप लाग्दैन होइन भने तिनीहरूको नि पाप लाग्छ फेरि घन्टीलाई पनि। तिनीहरूले गर्दै अहिले इलेक्सन भएर यत्रो भोट पायो नि त होइन। सो जेनजीहरूले माग के थियो, भ्रष्टाचारी विरुद्ध यिनी हो, यो सम्बन्धी चाहिँ नीति नियम खतरा बनाउनुपर्छ। हुन त अहिले त 181 मत आउने कुरो छ, जताकतै त्यही हल्ला छ होइन। जे होस् मजा आउला जस्तो छ, मजा आइरहेछ पनि होइन। आमामामा यस्तो पनि हुन्छ जनता, तर बहुत परिवर्तन भएछ, जे होस् खुसी लागिरहेछ। आमा विदेशमा भात मिठो भइरहेछ, काम गर्न जति काम हराए पनि मजा आइरहेछ, कोरियनले गाली गरे पनि मजा आइरहेछ कि पुरा हामीलाई हुन्छ नि यहाँ काम गरिरहेछ भनेर भोटेहरूको। तर नि ए खुसी छ कि हिजोबाट लाइक हुन्छ नि, हिजो बिहानबाट गर्न सुरु गरेको नि त, अनि यति खुसी लागिरहेछ कि जति गाली गरेको अँ भन्दै जति काम हराए नि हान्ने कि लास्ट अन्तिम अन्तिमसम्म नै दुई भाइ मिलेर पुरा हान्ने। आज यस्तो चिसो थियो बाहिर होइन, त्यही पनि काम दह्रो हान्ने लागि किन भन्दा नेपालमा खुसीमय छ नि त, जो जनताले चाहेको थियो त्यो भइरहेछ नि त। अनि त्यो देखेर चाहिँ हामीलाई नि यहाँ विदेशमा अब मान्छेहरू हुन्छ कि आमामा धेरै वर्ष बस्न पर्दैन, अब दुःख त तैँले त फर्कान, तैँले नेपाल पठाइदिए त म जान्छु अब भन्ने जस्तो पनि फिल हुने रे क्या। त्यही भएर नि अँ जे भने नि भन भनेर पुरा मस्त काम पनि धेरै हान्दिनँ त्यस्तो वातावरण। तर लाइक हुन्छ नि त्यसरी परिवर्तन भइरहेको खुसी क्या, लाइक हुन्छ नि राम्रो भयो भने त म्याक्सिमम् यत्तिकै खुसी हुने क्या। आमामा जता आएर त्यतै अब उता बालेन दाइले पनि अगाडि छन्, पुरा 20,000ले अगाडि छन् अहिलेसम्म, 20 हो कि 25,000ले अगाडि छन्। अघि हेर्दा 25,000 थिए, 25 हो कि 24,000 जति थिए होइन अब त्यतानिर। सो यस्तो न्युजहरू हेर्दा चाहिँ आमामा खुसी लाग्ने होइन, काम छुट्टी सुत्ने यो रातभरि निन्द्रा लाग्दैन, बिहान ढिलोसम्म दाइहरू बाहिर हल्ला गरेर तनाव हुन्छ फेरि होइन। खुसीले हुन्छ नि कस्तो अर्कै मन हुने रहेछ क्या, आमामा लास्ट खुसी लागिरहेछ गाइज होइन। जे होस् जनताले भने जस्तो पाइरह। ओ गाइज आमामामा आज हाम्रो कम्पनीमा बवाल छ, रमाइलो। सो भर्खर खाना खायो, अनि खाना खाँदा चाहिँ आज हाम्रो पुरा सबजनाको डिस्कस खतरा पऱ्यो क्या होइन। अझै पनि बालेनको विरोधी जस्तै भनौँ न होइन, बालेन प्रधानमन्त्री बन्दैन, भन्ने कुरा। अनि हामीले चाहिँ अब जनताले देखाइसक्यो भन्ने कुरा। अनि आमामा खाना खानेमा डिस्कस भयो, खाना खाँदासम्म 1-2 घन्टासम्म आमामा अझै पनि बालेन प्रधानमन्त्री बन्दैन। त्यसमाथि के अरे अनि के भन्ने थियो बिर्सिएँ कि बालेन प्रधानमन्त्री बन्दैन। अनि उस पनि गर्दैन अरे के अरे यिनीहरू बने पनि दुई तिहाई मत आउन्न, आए पनि यिनीहरू केही गर्न सक्दैन। अझै पनि क्या लाइक हुन्छ नि अहिले त्यहाँ भोटिङ गर्दाखेरि चाहिँ पुरा बालेनले जित्ने भइसक्यो यताउति सबै छ, तरै पनि अब अझै पनि मान्छेहरू चाहिँ अब हेटर भन्ने कि के भन्ने अब तिनीहरूलाई होइन त आफै बुझ्नु त्यस्तो छन् होइन। त्यस कुरै गरेर सकिन्न नि त हुन्छ नि आमामा। अनि कसैले पुरा बाजी लगाएको थिए होइन बालेन हार्छ भनेर, अब अहिले बोले छैनन्, चुप यस्तै छ रमाइलो चाहिँ होइन गाइज, रमाइलो हुँदो रहेछ। आमा धेरैजना भइसकेको छ हाम्रो कम्पनीमा, धेरै छ नि त, धेरै मान्छेको कुरा सुन्दाखेरि चाहिँ होइन राम्रो गर्ने मान्छेलाई नि मान्छेहरूले चाहिँ यसले गर्दैन यो पनि उयो भन्नेहरू चाहिँ हुँदो रहेछन् होइन। लाइक त्यो झोलेहरू भएर यो पुरानो पार्टीको सपोर्टर भएर जस्तो लाग्छ गाइज होइन। जे होस् आजको दिन आमामा ड्युटीबाट आएँ अनि आएर चाहिँ दिउँसभरि यताउति हल्का सर्ट क्लिपहरू बनाइदिएको अनि सुतेँ म चाहिँ मस्त बिचमा एकैछिन निन्द्रा लाग्यो होइन, सुतेँ गाइज। यस्तै छ के हुनु, रमाइलो छ होस्टेल पुरा रमाइलोमय छ होइन। हाम्रो भाइ यहाँ सुतेछ, रुम यस्तो छ, रुम पनि सफा गरेन, रुम पुरै फोहोर छ गाइज। आज रुम सुम सफा गर्ने भनेको ड्युटीबाट आएर यसो भिडियो सिडियो बनाएर सुत्यो, सुतेर उठेर खानासाना खाँदा त्यहाँ डिस्कस पऱ्यो 1.5 घन्टा आमामा। अझै मान्छेमा परिवर्तन जनता खोजेको तर झोलेहरूले चाहिँ खोजे छैनन् भन्ने जस्तो फिल भयो क्या होइन। अझै पनि मान्छेहरू पुरा यत्रो के के भोट हाल्ने यत्रो चेन्ज भइसक्यो, त्यही पनि अब मान्छेहरू पुरा अझै नि पार्टीका झोले भन्ने के भन्ने यस्तै चलिरहेछ होइन। धेरै कुरै नगरौँ कि उनीहरूको बारेमा कुरा गरेर हक्का दिमागमा त टाउको दुख्यो। 1-1.5 घन्टासम्म रमाइलो भयो क्या, एकैछिन रमाइलो लाग्छ सबै नेपाली दाजुभाइ होइन, नराम्रो नलिउँ तर कुरा सुन्दा चाहिँ अलिकति रिस उठ्ने टाइप, अलिकति दिमाग तत्ने टाइप हुन्छ होइन। होइन भने चाहिँ नेपाली दाजुहरू विदेशमा मिलेर बस्नुपर्छ भनौँ, कुरा फेरि त्यस्तै त्यस्तै गर्ने लाइक नसुहाउने अनि त्यस्तै गरेर अब अलिकति भनाभन त भन्दा नि कुरा भयो त्यस्तो भनाभन रिस त किन गर्ने हो, बिचरा दाइहरू सब नेपाली हो, दुःख गर्न आएको यहाँ विदेशको ठाउँमा, यहाँ पुरा कोरियनको गाली खाइ खाइसेकी पाल्ली पाल्ली सिब्बाल भन्दै भनेको कुरा सुन्दै काम गर्नु पऱ्यो, किन डिस्कस गर्नु पर्छ होइन। त्यही हो गाइज, बाहिर पनि अहिले त चुनावी माहौल भएर बाहिर पनि जान मन लागेन, किन भन्दा एनी टाइम न्युज हेरिरहेको छु कसले कहाँ जित्यो को कहाँ जित्यो कस्तो भइरहेछ भनेर। अनि बाहिर पनि गएन, यो भोलि बाहिर जान्छु होला होइन, यसो घुम्न सुम्न पनि जानुपर्ने। 2-3 हिजो पनि जाँडे, हिजोबाट त आमामा कहाँ मनै छैन नि, पुरै के छ कसो छ पुरा बुझ्न मन लागिरहेको पुरा एनी टाइम अब अन भयो त पुरा उठ्यो सुत्यो भने सुत्यो होइन, उठ्यो भने अझै पनि अपडेट हेरिरहेको छौँ। जे होस् बालेन दाइ चाहिँ पुरा अगाडि छन् होइन, स्योरै जित्छन् होला, अझै पुरै त मतगणना भयो होइन, तर जित्छन् होला किन भन्दाखेरि धेरै भारी मतले अगाडि छन्। जे होस् मजा आइरहेछ न्युजहरू हेर्न, हामीलाई चाहिँ जनता चाहिँ ठिक लागिरहेछ तर झोलेवाला ठिक लागेन होला। अनि सोसल अनि मैले फेसबुक चलाएको थिएँ, अनि त्यो कान काट्ने अन्टी अनि त्यसपछि गुहान्चो अन्ने मान्छेहरू यस्तो भाइरल, तिनीहरूको डिमान्ड बढेको रहेछ होइन। तिनीहरूको के हुन्छ त्यो नि हेर्न मजा आउनेवाला छ। तर हुन त तिनीहरू झोलेहरू बोलेको त के पुग्छ र पुग्दैन, त्यो त्यत्तिकै सुनाउने मात्र होइन। सो मजा आइरहेछ, जे होस् मजा आउँछ होइन, रमाइलो। आमामामा हो निन्द्रा लाग्यो, अहिले भर्खर सुतेर उठ्यो त्यही निन्द्रा लाग्यो गाइज। सो अब चाहिँ म आज चाहिँ टाइम इनफ छ, नयाँ कुरा केही सिक्नुपर्छ आज। सो गाइज अब माल कस्तो लाग्यो भन्दा नि माल त नेपालको माल ठिक छ, यहाँको माल यस्तै छ गाइज। भोलि फेरि नयाँ भिडियोको साथ भेटौँला होइन, भोलि नयाँ भिडियो नयाँ कन्टेन्टको साथ फेरि भेटौँला है त। बाई।